कतिले चाहिँ अब यो अभियानमा आउनु भएको छैन। 11 महिनादेखि हामी श्रम गरिराखेका छौँ हैन। कतिवटा ट्याङ्की जोडियो, कति पाइप तान्यो, कति बिरुवा रोप्यो, कति के गरियो हैन, थुप्रो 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 काम गरिरहेका छौँ। तर केही मानिसहरूले चाहिँ तपाईँको खुलेर प्रशंसा नै गर्नुभएको छैन। हुन त अब यो जे भए पनि, समाजसेवै भने पनि, जे नै भने पनि राजनीति नै हो मैले गरेको। राजनीतिमा विपक्षीहरू हुन्छन्, स्वाभाविक हो है। जस्तै खेलमा पनि विपक्षी हुन्छ नि त, विपक्षी बिनाको, विपक्षी टिम बिनाको त खेल हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो हुन सक्छ। तर आम धराने जनतालाई म बोलाउन चाहन्छु, यो आउँदो श्रमबारको दिन होइन, हाम्रो चाहिँ नि कन्सर्ट पनि छ, तर हामी त्यहाँनिर 1-2 बजीसम्म काम गर्न सक्छौँ। बिहान अलि छिटो गएर 1-2 बजीसम्म काम गर्न सक्छौँ र बेलुकी 5 बजे हामी चाहिँ नि हाम्रो यो कोका साङ्गीतिक साँझ लाई चाहिँ नि हामीले हेर्नै पर्छ, त्यहाँ सहभागी बन्नै पर्छ। त्यसका लागि हामी 5 बजे आइपुग्न सक्छौँ र त्यो दिन अत्यन्तै धेरै हाम्रो सहभागिता होस् भन्न चाहन्छु। यो एउटा लहर हो, यो एउटा रहर हो, यो एउटा बाध्यता पनि हो। हाम्रो परिस्थिति र हाम्रो बाध्यता, हाम्रो समस्याले हामीलाई डोडाइरहेको छ, त्यो भन्न चाहन्छु। र हामी सबै मिलेर चाहिँ नि हाम्रो समस्या समाधान गर्नु। यो देश, यो धरान हर्क साम्पाङको मात्रै होइन, हर्क साम्पाङ मात्रै यहाँ बस्दैन है, यहाँ हामी सबैजना बस्छौँ। हामी सबैजना बस्छौँ भने यहाँको समस्या हामी सबैको समस्या हो, यहाँको काम कर्तव्य हामी सबैको काम कर्तव्य हो। हो एउटा चाहिँ नि लोकतान्त्रिक विधिमा चुनाव लडेर एउटा मेयरको पदमा पुगेको व्यक्ति हो म है, एउटा लिगल अथोरिटी चाहिँ हो, तर मैले मात्रै गरेर हुँदैन, कोसिस गरेर हुँदैन, सबैजना लाग्नुपर्छ है। म सबै वडा अध्यक्षज्यूहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू यो अभियानमा होइन। मैले बनाएको कुरा, मैले चालेको कुरा भनेको नगरले चालेको कुरा हो, नगरले बनाउन चाहेको कुरा हो है। एउटा जनमत प्राप्त मान्छेले गर्न चाहेको कुरा भनेको जनताले गर्न चाहेको कुरा हो। यदि मैले गलत काम गरेको भए यसरी चाहिँ तपाईँको हजारौँ हजार मान्छेले होइन सहयोग गर्न आउनुहुन्न थियो, त्यहाँबाट हामीले मूल्याङ्कन गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना जुट्नुपर्छ। यहाँ के पार्टी, के जाति, के धर्म, के वर्ग, के सम्प्रदाय केही पनि नसोचिकन हामी यो धरानलाई बनाउनका लागि हामी जुट्नेछौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु र आज यहाँ आर्थिक सहयोग गर्नका लागि पनि उपस्थित हुनुहुने हाम्रा सरहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। र विशेष धन्यवाद म हिजो आउनुहुने श्रमदाताहरू र धरान 17 स्थित चाहिँ नि बुढो सुब्बा टेन्ट हाउस, जसले चाहिँ हिजो हामीलाई खाना खुवाएर सहयोग गर्नुभएको थियो श्रमदान अभियानमा, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यति भनौँ होला। नमस्ते, जय धरान।